बागलुङ सेवा समाज युएईको अध्यक्षमा पुनः पीताम्बर पाण्डे चयन भएका छन्। नेपालको मिनी जिल्लाको रूपमा परिचित बागलुङ जिल्लाबाट वैदेशिक रोजगारी अथवा विभिन्न सिलसिलामा युएई आएकाहरूको एउटा संगठन बागलुङ सेवा समाज हो। यसमा आबद्ध रहेकाहरूको तेस्रो अधिवेशनले गत शुक्रबार मात्रै आफ्नो तेस्रो अधिवेशनबाट पुनः अध्यक्षमा पाण्डेलाई चयन गरेका हुन्। प्रस्तुत छ मोहन बस्यालको सहयोगमा एक सामग्री। बागलुङ सेवा समाज युएईको तेस्रो अधिवेशनले पुनः पीताम्बर पाण्डेको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। शुक्रबार बर्दुबईको एभरेस्ट इन्टरनेसनल होटलमा भएको अधिवेशनले सर्वसम्मत नयाँ नेतृत्व चयन गरेको हो। निर्वाचन समितिका संयोजक गोपाल कणेलले कार्यसमितिमा सर्वसम्मत भएका पदाधिकारीहरूको नाम घोषणा गरेका थिए। समाजको उपाध्यक्षमा दान बहादुर श्रेष्ठ, तारा मल्ल, बाबुराम गौसन चयन भएका छन्। यस्तै महासचिवमा खेमलाल पाण्डे, सचिवमा केदार लम्साल, कोषाध्यक्षमा कलाधर सापकोटा, सहकोषाध्यक्षमा लक्ष्मी पौडेल चयन भएका छन्। यस्तै सदस्यहरूमा राजु केसी, बाबुराम सुवेदी मुस्कान र अर्जुन पौडेल चयन भएका हुन्। कार्यक्रममा युएईका आबुधाबी, शारजाह, एलेन, रासलखेम लगायतका क्षेत्रीय कमिटिको पनि घोषणा गरिएको थियो। कार्यक्रममा भलिबल प्रतियोगिता तथा सांस्कृतिक कार्यक्रममा योगदान दिएका समाजका खेलाडी तथा कलाकारहरूलाई समेत सम्मान गरिएको थियो। कार्यक्रममा नेपाली समाज युएईका अध्यक्ष सीबी सापकोटाले वैदेशिक रोजगारीको क्रममा नेपालीले भोग्ने समस्याप्रति समाजलाई जिम्मेवार बनाउन प्रवासमा रहेका नेपाली संगठनहरू बीचको एकता अपरिहार्य रहेको बताए।
हामी जबसम्म एकजुट हुन सक्दैनौँ साथीभाइ, यो भइरहन्छ।
उनले युएईमा रहेका नेपालीहरूलाई स्वास्थ्य लगायतको सुविधामा सहुलियत प्रदान गर्न समाजले आफ्ना गतिविधि केन्द्रित गरिएको जानकारी गराएका थिए।
हेल्पको लागि एम्बेसी आएको छ। दुर्भाग्यपूर्ण छ हामी कहाँ तपाईँ हामीलाई दुईजनालाई तपाईँलाई बोलाउँछ एम्बेसीले, तपाईँहरू खुरखुर जानुहुन्छ, बसेर खानुहुन्छ, तपाईँले आएको समस्या कसरी कुरा गर्न सक्नुहुन्छ त्यहाँ? हामी किन एकट्ठा हुन सक्दैनौँ? सबै संस्था मिलेर किन जान सक्दैनौँ?
समाजका संस्थापक तथा सल्लाहकार चित्रबहादुर केसीले नयाँ कार्यसमितिका पदाधिकारीलाई बधाई दिँदै बागलुङवासीलाई एकीकृत गर्ने, उनीहरूलाई परेको समस्या समाधानको लागि पहल गर्ने बाहेक सामूहिक रूपमा जिल्लामा लगानीको कार्यक्रमतर्फ पनि ध्यान दिनको लागि आग्रह गरे। कार्यक्रममा नेपाली समाजका पूर्व अध्यक्ष कृष्णबहादुर ढकाल, वर्तमान महासचिव मणि भुर्तेल, नेपाल बिजनेस काउन्सिलिङ युएईका कोषाध्यक्ष केन्द्र थापा, नेपाल पत्रकार महासंघ युएईका केन्द्रीय प्रतिनिधि भूपराज बस्याल लगायतले नयाँ कार्य समितिलाई सफल कार्यकालको शुभकामना दिएका थिए। कार्यक्रममा नेपाली जनप्रगतिशील मोर्चा युएईका संयोजक हेमन्त पौडेल, अर्घखाँची समाजका अध्यक्ष राजु खड्का, रूपन्देही सेवा समाजका अध्यक्ष हरि चापागाई, कास्की आदर्श समाजका अध्यक्ष सैजु लगायतले पनि शुभकामना मन्तव्य राखेका थिए।